हेलो दर्शन, नमस्ते हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। आज चाहिँ हामी यहाँ सपरिवार तयार भएर गोर्खा कपतिर लाग्दैछौँ है। गोर्खा कप हामी फर्स्ट टाइम जान लागेको, के कस्तो छ भनेर हेर्नुलाई सधैँ मान्छेहरूले गएर रमाइलो गरेर भिडियोहरू राखेको देख्थेँ है। आज पनि हामी जाँदैछौँ। अब वहाँ गएर के के गर्छौँ, के देख्छौँ है, त्यो हजुरहरूलाई सबै देखाउने नै छु है। हस् त अब लागौँ। ल आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ आज चाहिँ मस्त घाम लागेको छ युकेमा। यस्तो घाम चाहिँ एकदमै कमै देख्न पाइन्छ है। ल जाम पनि सुरु भयो के हो, प्रचण्ड घाम लागेको छ युकेमा हिजोदेखि। आज चाहिँ कहिले मान्छेको तालुमा आलु उम्रिने गरेर घाम लाग्छ। अस्तिको हप्ता चाहिँ हामीले हिटर लाउनु परेको थियो है, अहिले चाहिँ फेरि फ्यान निकाल्नु परेछ। यस्तै छ यहाँको मौसमको हालखबर है। ल अब चाहिँ खासमा त्यहाँ पुग्नलाई 1 घन्टा 45 मिनट जति देखाएको छ। अब यस्तै हो भने त पुग्ने चान्सेस त त्यतिमा त छैन के रे है। यतातिर गाईहरू मजाले घाम ताप्नु निक्लेको है।
गौथान त यहाँ
त्यही टन्नै गाई रहेछ यतातिर त। ल कति थरीको रहेछ, कालो सेतो खैरो कस्तो कस्तो कलरमा। अनि साथीहरू यो गोर्खा कपको बारेमा भन्नुपर्दा चाहिँ है, यो चाहिँ के अरे एउटा फुटबल प्रतियोगिता हो है। फुटबल प्रतियोगिता हुने गर्छ यसमा चाहिँ। अनि त्यहाँबाट त्यसको साथसाथै चाहिँ यहाँनिर चाहिँ धेरै स्टलहरू राखिएको छ है। कतिजना युकेमा धेरै बिजनेस गर्नुहुन्छ होइन, धेरैजनाले, अनि उहाँहरूको हामीलाई थाहा हुँदैन होइन। अनि उहाँहरूले चाहिँ आफ्नो पसलको अनि त्यहाँबाट के के बेच्नुहुन्छ त्यसको चाहिँ एडभर्टाइजको लागि चाहिँ यहाँ स्टलहरू राखिएको हुन्छ है। अनि त्यसको साथसाथै अब साथीभाइहरू भेटघाट हुने, अनि त्यहाँबाट के अरे आफ्नो रिलेटिभहरू भेटघाट हुने त छँदैछ है। होपफुली अब जाम, अब के के देखिन्छ होइन, रमाइलो हुन्छ होला भन्ने आशा गरेको छु है। अब हामी पुग्न पुग्न लाग्यौँ, अब गएर त्यतै के के छ त्यो देखाउँछु है त। हस् लागौँ फेरि। ल साथीहरू हामी चाहिँ अल्डरसट आएँ है। यतातिर चाहिँ यो सबै अल्डरसटको आर्मी क्याम्प, यता यता अल्डरसट ग्यारिजन होइन। ल साथीहरू हामीहरू चाहिँ आइपुग्यौँ है। यहाँ चहल पहल देख्न सक्नुहुन्छ, एकदम रमाइलो होला जस्तो छ है आज चाहिँ। ल साथीहरू हामी चाहिँ अहिले भित्र पस्यौँ है। यहाँ चाहिँ टिकट देखाउने, अनि यताबाट एन्ट्री चाहिँ त्यता रहेछ है। अनि यता पार्किङको यस्तो ठुलै व्यवस्था छ, राम्रो छ। ल अब यहाँबाट चाहिँ सुरु भयो। ल यतातिर देख्न सक्नुहुन्छ है, स्टलहरू टन्नै छ। अब त्यो स्टलहरू हेर्दै हेर्दै हिँड्ने हामी। अनि त्यहाँबाट अलि भरे यसो फुटबल पनि हेर्नु पर्ला कता कता छ, त्यो हेर्दै हिँड्दै के के छ हजुरहरूलाई देखाउँदै जानेछु है त। ल यतातिर देख्न सक्नुहुन्छ है स्टलहरू सबै। यसो
धेरै दुःख दियो भनेर यहाँ अब भिडमा हरायो भने के गर्ने होला, एकछिनमा रोयो भने के गर्नु।
ल यस्तो यहाँ यो मुढा पनि राखेको छ यसरी। ए घाग्रीहरू यहाँ मादल।
एकचोटि अनि म त दुईचोटि खुवाइदिएको नि फिनिसिङ पारेर, म त कडा हो नि त मान्छे।
ल मजाले खुवाएछ।
अब त्यो ग्यासको कता चाहिँ खोज्दैछु मैले।
ए ल ल, गुडिज, ल केही न केही पऱ्यो।
कतिको? 4 पाउन्ड मात्रै है?
ल ल ल ल,
4 पाउन्डको के अरे?
हजुर, ल thank you. खै अँ कुर्ताहरू हो त्यहाँ। वे जुन भन्ने सपको रहेछ। मम्मीहरू थाहा छैन भाइ, उ त्यता हेर्दै होइसिन् त्यो। ल छोरीहरूले त हेर्छ अरे ल। यो लाइट कलरहरू रहेछ है, राम्रो राम्रो कलर रहेछ होइन?
कुन एरिया?
ल यहाँ चाहिँ मस्त फुटबलको पिचहरू चाहिँ यतातिर चाहिँ सबै यता फुटबलहरू मम्मी फुटबल हुँदैछ, त्यता चाहिँ गेम हुँदैछ। यतातिर कुनै सुरु, यता चाहिँ के प्र्याक्टिस गर्दै हो कि हो अहिले? ल उतातिरदेखि सबै ठाउँ ठाउँमा सबै फुटबल हुँदैछ है। ड्याडी चाहिँ गइसक्यो उता हेर्नु। ल है साथीहरू, यता चाहिँ सबै खानाको स्टलहरू रहेछ टन्नाटन है। म त घामले नि केही सुट गर्न सकिनँ हो।
यता सुन, यता सुन। कति राम्रो शैली छम्छ नि नाचेको, त्यही माथि नि शैली मुसु मुसु हाँसेकी।
ड्याडीलाई त यता बोलाउँछ नि। नाच्यो भने झन् कति तातो हुन्छ होला।
म अहिले केही बोल्न सक्ने स्थितिमा छैन।
Oh, he rolled so well.
We have another guest, Lieutenant Colonel Bill Withers. Thank you so much for making your time.
ला धकल्दै गएर। ल ल, पेलेछ पेलेछ।
अहिले गोर्खा कप 2026को लेडिज महिलातर्फको फाइनल खेल र यसमा रन्डरबोल्ट एफसी र तामाङ समाज युकेको प्रतिस्पर्धा भइरहेको छ र यसमा तामाङ समाज युकेको टिमले 1-0को अग्रता लिइरहेको छ र
ओहो,
दुई भइसकेको रहेछ, अर्कोले जित्ने भयो नि।
हो, दुई गोल भइसक्यो सेतो लाउनेको।
Ladies final of Gorkha Cup 2026.
सक्यो? ए सक्यो सक्यो।
Winner Tamang Samaj UK.
ल
Winner.
नमस्ते। ए होइन, मैले यो यही हेर्दै
ल, अब चाहिँ निक्लिने भनेको यस्तो छ, कसरी निस्किने हो थाहा छैन। सबै क्यु भएछ गाडीहरूको, कसरी निक्लिने हो थाहा छैन हो, कति घन्टा लाग्छ अब यहाँ निक्लिनलाई। ल मम्मीहरूलाई बाई भनौँ अनि जाऊँ घरतिर। ल साथीहरू, हामी चाहिँ अब फर्किन लाग्यौँ होइन। ओ my God, यस्तो साह्रो घामले पाकियो कि आज है। घामले पाकेर चाहिँ रमाइलो चाहिँ मलाई चाहिँ फिटिकै लागेन है। तर अब ऊहरू त स्टलहरू त टन्नै थियो है, तर मान्छे भिड भएर चाहिँ हेर्न पनि पाइएन राम्रोसँग, त्यस्तै भयो है। ल अब चाहिँ हामी लाग्दैछौँ अब घरतिर।
तिम्रो चार्जर छ? मेरो त ब्याट्री सक्यो।
अनि स्टिल एकदमै गर्मी नै छ, 29 डिग्री नै छ अझै।
अहिले त बेबी।
ओहो, खतरनाक गर्मी भयो युकेमा। ल अब हामी लाग्छौँ है त।
ल साथीहरू, हाम्रो यो गोर्खा कपको ओभरअल एक्सपिरियन्स चाहिँ एकदम राम्रो भयो है। तर वेदर चाहिँ एकदमै एकदमै गर्मी भएको भएर चाहिँ अलिकति गाह्रो भयो, अलि इन्जोय गर्न पाइएन, नत्र भए चाहिँ अरू चाहिँ एकदमै राम्रो थियो। हस् त, यो भिडियो म यति अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर भन्न नबिर्सिनु होला है। म हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्ने नै छु। त्यति बेरसम्मको लागि राम्रोसँग बस्नुहोला। टेक केयर, दर्शन, नमस्ते अनि बाई।